साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने फेरि एउटा नयाँ कम्पनीले आइपिओ खुलाउने भएको छ। यसले मिति पनि तोकिसकेको छ र कम्पनी कुन हो त? शिखर पावर डेभलपमेन्ट लिमिटेड हो। साथीहरू, अब यो शिखर पावर डेभलपमेन्ट लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यसले मिति पनि तोकिसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ सर्वसाधारणको लागि कहिलेदेखि खुल्दैछ, यो भर्ने समय कहिलेसम्म रहेको छ, सर्वसाधारणको लागि जम्मा कति किता खुल्छ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो कति जनालाई पर्छ, हामीले कति किता भर्ने, यसको नेटवर्थ र इपिएस के कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने फेरि अर्को कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ र कम्पनी कुन हो त? शिखर पावर डेभलपमेन्ट लिमिटेड हो। साथीहरू, अब यो शिखर पावर डेभलपमेन्ट लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यसले पहिलो चरणको निष्कासन र बाँडफाँड गर्ने काम सक्याइसकेको हुनाले दोस्रो चरणमा यसले अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको हो। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 98 करोड रुपैयाँ बराबरको 32.65% अर्थात् 32 करोड रुपैयाँ बराबरको 32 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 9,80,000 किता सेयर निष्कासन गरेको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 2,22,000 किता सेयर निष्कासन गरेको थियो। त्यसैगरी सामूहिक लगानी कोषहरूको लागि 1,11,000 किता सेयर छुट्याएको थियो भने कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 44,400 किता सेयर छुट्याएको थियो। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गर्ने काम सक्याइसकेको हुनाले अब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। सर्वसाधारणको लागि कहिलेदेखि खुल्दैछ त यो आइपिओ? फागुनको 17 गतेदेखि 22 गतेसम्म यो शिखर पावर डेभलपमेन्ट लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले चाहिँ जम्मा सर्वसाधारणको लागि 18,42,600 किता सेयर निष्कासन गरेको छ। अब यो सेयर चाहिँ फागुनको 17 गतेदेखि भर्न पाइनेछ। फागुनको 22 गतेभित्र यो आइपिओ भरिसक्नुपर्ने हुनेछ। सर्वसाधारणको लागि जम्मा 18,42,600 किता खुल्दैछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 18,42,600 किता खुल्दैछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 1,84,260 जनालाई 10 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। त्यसैले अब तपाईहरू पनि यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ फागुनको 17 गतेदेखि खुल्नेछ। 22 गतेभित्र यो आइपिओ भरिसक्नुपर्ने हुनेछ। यो आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ। तर जम्मा 18,42,600 किता खुलेको छ। 10 किताको दरले 1,84,260 जनालाई मात्रै पर्छ। त्यसैले 10 किताको लागि मात्रै आवेदन दिँदा हुन्छ। त्योभन्दा बढी आवेदन दिएर मात्रै पर्ने भन्ने हुँदैन। गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुँदा 1,84,260 जनालाई मात्रै 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। यो आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले यो कम्पनीलाई इक्रा एनपी इस्यु रेटिङ BB प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी यो कम्पनीले सञ्चालन गरेको 4.96 मेगावाटको भीमखोला साना जलविद्युत आयोजनाको कुल लागत 1,19,94,35,839 रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत 24,18,21,741 रुपैयाँ 70 पैसा रहेको छ। यो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 29.8 वर्ष बाँकी रहेको छ भने यो आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.92 वर्ष रहेको छ। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 13.64 वर्ष रहेको छ। यो आयोजनाबाट 2081 फागुन 25 गतेदेखि व्यावसायिक रूपमा उत्पादन भइरहेको छ। यो शिखर पावर डेभलपमेन्ट लिमिटेडको सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ आइएमई क्यापिटल लिमिटेड रहेको छ। अब यसले चाहिँ फागुनको 17 गतेदेखि 22 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। मैले जानकारी गराइसकेँ। जम्मा 18,42,600 किता सेयर निष्कासन गर्दैछ। 10 किताको दरले 1,84,260 जनालाई यो आइपिओ पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ यसको प्रति सेयर नेटवर्थ र यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस के कति रहेको छ भनेर। आर्थिक वर्ष 2080-81 को अडिट रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ भनेको 108.74 रहेको छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 2.16 रहेको छ र यसले चाहिँ अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। फागुन महिनाको 17 गतेदेखि 22 गतेसम्म यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। यदि तपाईहरु पनि आइपिओ भर्ने गर्नुभएको छ भने फागुनको 17 गतेदेखि 22 गतेसम्म यो शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ भर्न सक्नुहुन्छ। जम्मा 18,42,600 किता खुलेको छ। यो भनेको 10 किताको दरले 1,84,260 जनालाई पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। त्यसैले तपाईले यो आइपिओमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ खुल्ने मिति तोकिसकेको हुनाले अब यो आइपिओ कहिलेबाट खुल्दैछ, भर्ने समय कहिलेसम्म रहेको छ, जम्मा कति किता खुल्दैछ सर्वसाधारणको लागि, कति किता भर्ने, यो भर्न कति रुपैयाँ चाहिन्छ, कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।